के बालेन शाह र सुधन गुरुङले माफी माग्नु पर्छ? शंकर पोखरेलले किन भने यस्तो? नेपाली राजनीतिमा पछिल्लो समय राजनीतिक उत्तरदायित्व र राज्यको बल प्रयोगका विषयमा नयाँ र गम्भीर बहस सुरु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले दाङमा आयोजित एक पत्रकार सम्मेलन मार्फत प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङमाथि कडा प्रहार गर्दै राजीनामाको माग पनि गरे। सुनसरीमा सुरक्षा निकायको बल प्रयोगबाट 4 जनाको मृत्यु भएको घटनालाई लिएर पोखरेलले उठाएको यो विषयले नेपाली राजनीतिमा के अर्थ राख्छ, यो प्रश्न उठेको छ। अहिले केही दिन अघि सुनसरीमा भएको विवादका क्रममा सुरक्षा निकायले बल प्रयोग गर्दा एकजनाको घटनास्थलमै, दुईजनाको उपचारका क्रममा र एकजनाको सिराहामा प्रहरीकै गोली लागेर मृत्यु भयो। यस घटनाले देशभरि नै मानवाधिकार र सुरक्षा संयन्त्रको परिचालनमाथि प्रश्न उठ्यो। तर नेकपा एमाले यसलाई केवल एक प्रशासनिक घटनाको रूपमा मात्र नभई राजनीतिक नेतृत्वको दोहोरो मापदण्डको रूपमा व्याख्या गरेको छ। महासचिव पोखरेलका अनुसार सुरक्षा निकायले गरेको बल प्रयोगको अन्तिम जिम्मेवारी राजनीतिक नेतृत्वले लिनुपर्छ। उनले प्रश्न गरे, यदि सुरक्षा निकायले गरेको गल्तीको सजाय प्रधानमन्त्री र गृहमन्त्रीले भोग्नुपर्ने नजिर पहिले नै स्थापित भइसकेको छ भने सुनसरी घटनामा बालेन शाह र सुधन गुरुङले किन उन्मुक्ति पाउने? पोखरेलले आफ्नो तर्कलाई बलियो बनाउन विगतको एउटा घटनालाई स्मरण गराएका छन्। जेनजी आन्दोलनपछि गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनलाई आधार बनाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी 13 दिनसम्म हिरासतमा राखिएको थियो। त्यस विषयमा बालेन शाह र सुधन गुरुङले सुरक्षा निकायको बल प्रयोगको जिम्मेवारी तत्कालीन नेतृत्वले लिनुपर्छ भन्दै ठूलो प्रचार प्रसार र आन्दोलनको अगुवाई गरेका थिए। महासचिव पोखरेलको दाबी छ कि अहिलेको सरकारले प्रतिशोधका आधारमा ओली र लेखकलाई हिरासतमा राखे पनि उनीहरू विरुद्ध कुनै प्रमाण फेला पर्न नसकेपछि र मुद्दा पनि दर्ता नभइसकेपछि छोड्नुपर्ने स्थिति आयो। पोखरेलले भने, त्यतिबेला सुरक्षा निकायको बल प्रयोगलाई राजनीतिक नेतृत्वको अपराध करार गर्नेहरू आज आफै सत्तामा छन्। उनीहरूकै कार्यकालमा 4 जनाको ज्यान गएको छ। अब उनीहरू आफै हिरासतमा बस्न तयार हुन्छन् कि हुँदैनन्? पोखरेलले सरकारको कार्यशैलीलाई प्रतिशोधात्मक भन्दै एमालेका उपाध्यक्ष विष्णु पौडेलको उदाहरण पनि प्रस्तुत गरे। पौडेललाई सम्पत्ति शुद्धिकरणको अभियोगमा 25 दिनसम्म हिरासतमा राखिएको तर कुनै प्रमाण जुटाउन नसकेर साधारण तारिकमा छाडिएको घटनालाई पोखरेलले सरकारको कमजोरीको रूपमा व्याख्या गरे। उनले भने, सफल शासकले प्रतिशोधका आधारमा होइन, अध्ययन र तथ्यका आधारमा परिपक्व निर्णय गर्छन्। तर वर्तमान सरकार केवल विरोधीलाई सिध्याउने र शक्ति प्रदर्शन गर्ने खेलमा लागेको छ। उनले विष्णु पौडेलमाथिको कारवाहीलाई सरकार कति कमजोर र योजनाहीन छ भन्ने प्रमाणको रूपमा पेश गरे। दाङको पत्रकार सम्मेलनमा पोखरेलले प्रधानमन्त्री र गृहमन्त्रीले माफी माग्नुपर्ने धारणा पनि राखे। यदि उनीहरूले विगतमा केपी ओली र रमेश लेखकलाई पक्राउ गर्दा सुरक्षा निकायको बल प्रयोगबारे गलत बुझाइराखेका थिए भने हामीले कानुन बुझेका रहेनछौँ भनेर सार्वजनिक रूपमा माफी माग्नुपर्छ भन्ने तर्क पोखरेलको छ। यो घटनाले प्रधानमन्त्री बालेन शाहको पपुलिस्ट छवि र सुधन गुरुङको राजनीतिक नैतिकतामाथि ठूलो धक्का पुर्याएको दावी एमाले महासचिव पोखरेलले गरेका छन्। नेकपा एमाले उठाएको यो माग केवल राजनीतिक दबाव मात्र होइन, यसले नेपालको कानुनी र संवैधानिक अभ्यासमा एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। के कुनै घटनामा सुरक्षाकर्मीले गोली चलाउँदा त्यसको सिधा फौजदारी जिम्मेवारी प्रधानमन्त्री वा गृहमन्त्रीले बोक्नुपर्ने हो? यो प्रश्न फेरि बहसमा छ।